हाई एभ्रिवान, आज म बिए बिएसडब्लु थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 2 को क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले यस सोसियोलोजीको चाहिँ च्याप्टर 1 को सबै क्वेसन एन्सरहरू चाहिँ यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ एसटियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब चाहिँ क्वेसन एन्सरतिर हेरौँ। क्वेसन चाहिँ रहेको छ, explain the ethnic diversity and ethnic politics in Nepal. नेपालमा जनजातीय विविधता र जनजातीय राजनीतिको व्याख्या गर्नुहोस् भनेको छ। यहाँ चाहिँ मिस्टेकली जातीय भएको छ, इथनिक भनेको चाहिँ जनजातीय। नेपालमा जनजातीय विविधता र जनजातीय राजनीतिको बारेमा चाहिँ यहाँ उत्तरमा उल्लेख गरिएको छ। अब म तपाईँहरूलाई बताउँछु है त। अब उत्तरमा हेरौँ, नेपालमा जनजातीय विविधता र जनजातीय राजनीति। नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र बहुजातीय मुलुक हो भन्ने बारेमा भाषिक एकाइहरूमा चर्चा गरिसक्यौँ। नेपालमा आआफ्नै सामाजिक, जातीय र सांस्कृतिक पहिचान भएका विभिन्न जात जातिहरूको बसोबास छ। यहाँ जनजातीय विविधता सहज रूपमै देख्न सकिन्छ। नेपालको राजनीतिमा जनजातीय बनोट अनुसारको प्रतिनिधित्व लामो समयदेखि नै हुन सकिरहेको छैन। उनीहरू विकासको मूलधारमा आउन सकिरहेका छैनन्। राष्ट्रिय निर्णय अधिकारबाट वञ्चित हुन पुगे। यिनै परिवेशमा नेपाली राजनीतिमा बेला बेलामा जनजातीय आन्दोलनहरू हुन पुगे। लामो समयसम्म नेपालमा एक भाषा एक जातिको मात्र पहुँच रह्यो। यसले गर्दा जनजातिहरूको राजनीतिक पहुँच कमजोर बनायो। विक्रम सम्वत 2007 सालको प्रजातन्त्रले प्राप्तिपछि पनि जनजातिहरूले भने कहिले पञ्चायती व्यवस्थाले त कहिले अदृश्य सामन्ती व्यवस्थाको कारण ओझेल नै पर्नु पर्यो। विक्रम सम्वत 2046 सालदेखि अलिकति खुकुलो हुन थाल्यो। फलस्वरूप 2052 देखि माओवादी जनयुद्धले जनजातीय मुद्दाहरू उठायो र समेट्यो। त्यस समयमा समानता, धर्मनिरपेक्षता, जातीय राज्य, समान कानुनी व्यवस्था, समावेशी र समानुपातिक राज्य प्रणाली, जनजातीय भाषा र संस्कृतिको संरक्षण लगायतका सवालहरू उठाइयो। यसपछि विक्रम सम्वत 2062-63 मा जनआन्दोलनमा जनजातीय माग र मुद्दाहरू पनि समेटियो, जसले गर्दा 2063 मा बनेको अन्तरिम संविधानमा समावेशी र समानुपातिकताले समेटिने अवसर पायो। त्यसपछि क्रमशः जनजातिका मानिसहरू सहभागी भई संविधान सभाका सदस्यमा सहभागी भए। त्यसैगरी दोस्रो संविधान सभाबाट जनजातीय प्रतिनिधित्वका आधारमा समावेशी तरिकाले सभासदहरू छनौट भई समावेशी चरित्रका रूपमा संविधान बनाइयो। यसरी विभिन्न समयमा भएका विरोध, आन्दोलन आदिले गर्दा नेपाली राजनीतिमा जनजातीय सहभागिता बढ्यो। पछिल्लो समय सङ्घीयता मार्फत जातीय राज्यको माग पनि सम्बोधन गरिएको छ। विभिन्न किसिमका जनजाति, मुस्लिम, दलित आयोगहरूलाई संवैधानिक अङ्ग मानिएको छ, जसको माध्यमबाट तिनका समस्याहरू सम्बोधन गरिन्छन्। यी र यस्ता समस्या समाधानार्थ स्थानीय निकायलाई अधिकार सुम्पिएको छ। अत नेपालमा जनजातीय विविधता र राजनीतिले कोल्टे फेरेको छ भन्न सकिन्छ। आफ्नै भाषा, धर्म, संस्कृति, परम्परा, रीतिरिवाज भएका कुनै निश्चित क्षेत्रमा बसोबास गर्ने जातिलाई जनजाति भनिन्छ भने जनजातीय भन्नाले जातीय समूहको पहिचान हो। इथनिक आइडेन्टिटी जनजातिहरूको आफ्नो समूहप्रतिको भावनात्मक प्रतिबद्धता हो। जसरी राष्ट्रलाई भित्री मनदेखि माया गरिनुलाई राष्ट्रियता भनिन्छ, त्यस्तै आफ्नो सांस्कृतिक समूहलाई माया भाव देखाउनु नै जनजातीयता हो। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार नेपालमा करिब 125 वटा जातिहरू रहेका छन्। यिनीहरूका आफ्नै विशिष्ट मान्यता र प्रचलनहरू रहेका हुन्छन्। यसर्थ नेपालमा विविधतापूर्ण समाज रहेको छ। नेपाल बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक भएकाले स्वाभाविक रूपमा नै जनजातीय सांस्कृतिक विविधता पाइन्छ। फरक फरक जनजातिका फरक फरक किसिमका चालचलन, रहनसहन, धर्म, संस्कृति, विश्वास र आस्था हुन्छन्। त्यसैले विविधताको सिर्जना स्वाभाविक रूपले गर्दछ। समाजमा के कस्ता जातजाति, भाषा, धर्म, संस्कृति, रहनसहन, मूल्य मान्यता, संस्कार एवं चालचलन छन्, यिनीहरूको आपसी सम्बन्ध कस्तो छ भन्ने कुराको जानकारीको लागि जनजातीय सांस्कृतिक विविधता बुझ्न आवश्यक हुन्छ। नेपालमा भौगोलिक क्षेत्र अनुसार फरक फरक जातजातिहरूको बसोबास रहेको पाइन्छ। हिमाल क्षेत्रमा एक किसिमका जातजातिहरूको बसोबास छ भने पहाडी क्षेत्रमा एक किसिमका जातजातिहरूको अवस्थित छ। यिनै जातजातिहरूका अनेक प्रकारका फरक फरक मूल्य मान्यताहरू रहेका हुन्छन्।
जसले गर्दा सांस्कृतिक विविधताको सिर्जना गर्दछ। तीव्र बसाइसराईको कारण विभिन्न किसिमका संस्कृतिहरू एक आपसमा एक अर्कामा सांस्कृतिक प्रभाव स्वाभाविक रूपले परेको पाइन्छ। यसले गर्दा मिश्रित संस्कृति हुन पुगेको छ। नेपालको राजनीतिकरणले जनजातीय मुद्दाहरू उठाएका छन्। यसले गर्दा धर्मनिरपेक्षता, समावेशिता लगायत संवैधानिक मान्यता पनि प्राप्त भइसकेका छन्। समग्रमा नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक भएकाले बसाइसराई हुने बित्तिकै सांस्कृतिक मिश्रण हुन्छ भने अन्य अवस्थामा स्वाभाविक रूपले विविधता रहेको हुन्छ। प्रत्येकको आफ्ना जातीय मूल्य मान्यता हुँदा यस्तो अवस्था आएको हो। यति हेरेपछि चाहिँ हजुरहरूले बुझिसक्नुभयो होला। नेपालमा जनजातीय विविधता र जनजातीय राजनीति चाहिँ यस प्रकार उल्लेख गरिएको छ। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।